नमस्कार, स्टार टिभी नेपाल एचडी को यो युट्युब च्यानलमा तपाईलाई स्वागत छ। एउटा जल्दो बल्दो विषयका साथमा फेरि हामी उपस्थित भएका छौँ तपाईहरूको माझमा। अनि यस्तै सामग्रीहरू सबैभन्दा पहिले फ्रीमा हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर यो बेल बटनमा पनि एक क्लिक गरिदिनुहोला। आउनुहोस् सुरु गरौँ आजको जल्दो बल्दो विषय। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड घर बनाउने जग्गा खोज्दै जन्मथलो कास्कीको ढिकुरपोखरी पुगेका छन्। मार्क्सको द्विशतवार्षिकी कार्यक्रममा सहभागी हुन पोखरा पुगेका प्रचण्ड आफ्नो परिवार बस्ने घर बनाउनको लागि जग्गा खोज्दै कास्कीको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 1 लेवाडे पुगेका हुन्। उनी शनिबार बिहान पत्नी सीता दाहाल, छोरी गङ्गा दाहाल र नाति सहित लेवाडे पुगे। त्यहाँ उनले स्थानीय हरिदोष तुलाचनको जग्गा हेरे। दुई ठाउँ जग्गा हेरेका उनले दुई मध्ये कुनै एउटा जग्गा किन्ने सोच बनाएको भाइ मुक्तिराम दाहालले जानकारी दिएका छन्। प्रचण्डका ठुला बुवाका छोरा मुक्तिरामका अनुसार प्रचण्डले 5 देखि 9 रोपनीसम्म जग्गा लिने सोच बनाएका छन्। प्रचण्डले घर बनाउनको लागि भनेर हेरेको जग्गाबाट माछापुच्छ्रे र अन्नपूर्ण हिम श्रृङ्खला देखिन्छ। उपयुक्त हावापानी भएकाले बस्नको लागि पनि सो ठाउँ योग्य भएको जग्गाधनी तुलाचनले बताए। जग्गाको मूल्य प्रति रोपनी करिब 50 लाख पर्ने बताइएको छ। माओवादी अध्यक्ष प्रचण्डले दीर्घकालीन रूपमा बस्नको लागि नभए पनि पोखरा आउँदा बस्नको लागि जग्गा लिन लागेको बताए। भावनात्मक रूपमा ढिकुर पोखरी नजिक भएकाले घर बनाउने सोच आएको बताउँदै भने यहाँ आएपछि बचपनका यादहरू सबै ताजा भएर आउँछन्। यहाँको माटो र यहाँका जनतासँग भावुकता र आत्मीयता छ, त्यसैले एक टुक्रा जमिन मेरो छ भन्ने बनाउनको लागि जग्गा किन्ने सोच बनाएको हुँ, प्रचण्डले भनेका छन्। आफूले जन्मथलो ढिकुर पोखरीको लागि अहिलेसम्म केही गर्न नसकेको बताउँदै उनले जग्गा लिएर घर बनाएपछि जन्मस्थानसँग अपनत्व पनि हुने, स्थानीयसँग भेट भएर भलाकुसारी गर्न पनि पाइने र त्यहाँको विकासमा पनि योगदान दिन पाइने भएकाले आफूले घर बनाउने सोच बनाएको उनले सुनाए। यसरी माओवादी अध्यक्ष प्रचण्डले कास्कीको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 1 लेवाडे भन्ने स्थानमा कम्तीमा 5 देखि 9 रोपनीसम्मको जग्गा लिने सोच बनाएका छन्। प्रति रोपनी 50 लाखको दरले यदि प्रचण्डले 9 रोपनी जग्गा किने भने 4 करोड 50 लाख रुपियाँ खर्चेर आफ्नो जन्मस्थानमा घर बनाउने प्रचण्डको सोचलाई तपाईँले कसरी हेर्नु भएको छ? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।